नमचिने पिङको 100 झड्का, कुर्सीमा के जादु छ कुन्नी, जो बाहिर बाघ थिए ठाउँमा पुगेपछि बिरालो हुन्छन्। अहिलेका सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता समेत रहेका जगदिश खरेलको यतिखेर सामाजिक सञ्जालमा उनको व्यवहारप्रति आलोचना सुरु भएको छ। हालसालै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा उनी सरकारी गाडीमा सवार थिए। आर्मीका जवानले उनलाई सलाम गरेर ढोका नखोल्ने जेल उनी गाडीबाट झर्दैनन्, जुन आफैमा लज्जास्पद र पुराना नेताहरूभन्दा भिआइपी संस्कृतिमा परिणत भएको उनको व्यवहार मानिन्छ। यसो त उनी नयाँ शैली, सादगी र व्यावहारिक विनम्रता भएका व्यक्तिका रूपमा चिनिन्थे। उनी सरकारमा गएदेखिको कुरा गर्ने हो भने उनले कामको नाममा माखो पनि मारेको देखिँदैन। उल्टै लुते शैलीमा भ्रष्टाचारले लुप्त भएका व्यक्तिहरूको अगाडि उनीहरूको आज्ञा पालन गरे झैँ देखिन्छन्। तर भिआइपीहरूको एउटा प्रोटोकल पनि हुन्छ। जबसम्म जवानले कुनै थ्रेट नभएको संकेत दिँदैनन् तबसम्म बाहिर ननिस्कने। तर जगदिश खरेलको केसमा भने यस्तो देखिँदैन। सञ्चारकर्मीबाट जेनजी आन्दोलनले ल्याएको परिवर्तनको अवसरमा मन्त्री भएका व्यक्ति हुन् जगदिश खरेल। यो शैली यहाँहरूलाई ठिक हो जस्तो लाग्छ कि लाग्दैन? आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। 100 झड्का, कुर्सीमा के जादु छ कुन्नी, जो बाहिर बाघ थिए ठाउँमा पुगेपछि बिरालो हुन्छन्। अहिलेका सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता समेत रहेका जगदिश खरेलको यतिखेर सामाजिक सञ्जालमा उनको व्यवहारप्रति आलोचना सुरु भएको छ। हालसालै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा उनी सरकारी गाडीमा सवार थिए। आर्मीका जवानले उनलाई सलाम गरेर ढोका नखोल्ने जेल उनी गाडीबाट झर्दैनन्, जुन आफैमा लज्जास्पद र पुराना नेताहरूभन्दा भिआइपी संस्कृतिमा परिणत भएको उनको व्यवहार मानिन्छ। यसो त उनी नयाँ शैली, सादगी र व्यावहारिक विनम्रता भएका व्यक्तिका रूपमा चिनिन्थे। उनी सरकारमा गएदेखिको कुरा गर्ने हो भने उनले कामको नाममा माखो पनि मारेको देखिँदैन। उल्टै लुते शैलीमा भ्रष्टाचारले लुप्त भएका व्यक्तिहरूको अगाडि उनीहरूको आज्ञा पालन गरे झैँ देखिन्छन्। तर भिआइपीहरूको एउटा प्रोटोकल पनि हुन्छ। जबसम्म जवानले कुनै थ्रेट नभएको संकेत दिँदैनन् तबसम्म बाहिर ननिस्कने। तर जगदिश खरेलको केसमा भने यस्तो देखिँदैन। सञ्चारकर्मीबाट जेनजी आन्दोलनले ल्याएको परिवर्तनको अवसरमा मन्त्री भएका व्यक्ति हुन् जगदिश खरेल। यो शैली यहाँहरूलाई ठिक हो जस्तो लाग्छ कि लाग्दैन? आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। नमचिने पिङको 100 झड्का, कुर्सीमा के जादु छ कुन्नी, जो बाहिर बाघ थिए ठाउँमा पुगेपछि बिरालो हुन्छन्। अहिलेका सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता समेत रहेका जगदिश खरेलको यतिखेर सामाजिक सञ्जालमा उनको व्यवहारप्रति आलोचना सुरु भएको छ। हालसालै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा उनी सरकारी गाडीमा सवार थिए। आर्मीका जवानले उनलाई सलाम गरेर ढोका नखोल्ने जेल उनी गाडीबाट झर्दैनन्, जुन आफैमा लज्जास्पद र पुराना नेताहरूभन्दा भिआइपी संस्कृतिमा परिणत भएको उनको व्यवहार मानिन्छ। यसो त उनी नयाँ शैली, सादगी र व्यावहारिक विनम्रता भएका व्यक्तिका रूपमा चिनिन्थे। उनी सरकारमा गएदेखिको कुरा गर्ने हो भने उनले कामको नाममा माखो पनि मारेको देखिँदैन। उल्टै लुते शैलीमा भ्रष्टाचारले लुप्त भएका व्यक्तिहरूको अगाडि उनीहरूको आज्ञा पालन गरे झैँ देखिन्छन्। तर भिआइपीहरूको एउटा प्रोटोकल पनि हुन्छ। जबसम्म जवानले कुनै थ्रेट नभएको संकेत दिँदैनन् तबसम्म बाहिर ननिस्कने। तर जगदिश खरेलको केसमा भने यस्तो देखिँदैन। सञ्चारकर्मीबाट जेनजी आन्दोलनले ल्याएको परिवर्तनको अवसरमा मन्त्री भएका व्यक्ति हुन् जगदिश खरेल। यो शैली यहाँहरूलाई ठिक हो जस्तो लाग्छ कि लाग्दैन? आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। नमचिने पिङको 100 झड्का, कुर्सीमा के जादु छ कुन्नी, जो बाहिर बाघ थिए ठाउँमा पुगेपछि बिरालो हुन्छन्। अहिलेका सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता समेत रहेका जगदिश खरेलको यतिखेर सामाजिक सञ्जालमा उनको व्यवहारप्रति आलोचना सुरु भएको छ। हालसालै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा उनी सरकारी गाडीमा सवार थिए। आर्मीका जवानले उनलाई सलाम गरेर ढोका नखोल्ने जेल उनी गाडीबाट झर्दैनन्, जुन आफैमा लज्जास्पद र पुराना नेताहरूभन्दा भिआइपी संस्कृतिमा परिणत भएको उनको व्यवहार मानिन्छ। यसो त उनी नयाँ शैली, सादगी र व्यावहारिक विनम्रता भएका व्यक्तिका रूपमा चिनिन्थे। उनी सरकारमा गएदेखिको कुरा गर्ने हो भने उनले कामको नाममा माखो पनि मारेको देखिँदैन। उल्टै लुते शैलीमा भ्रष्टाचारले लुप्त भएका व्यक्तिहरूको अगाडि उनीहरूको आज्ञा पालन गरे झैँ देखिन्छन्। तर भिआइपीहरूको एउटा प्रोटोकल पनि हुन्छ। जबसम्म जवानले कुनै थ्रेट नभएको संकेत दिँदैनन् तबसम्म बाहिर ननिस्कने। तर जगदिश खरेलको केसमा भने यस्तो देखिँदैन। सञ्चारकर्मीबाट जेनजी आन्दोलनले ल्याएको परिवर्तनको अवसरमा मन्त्री भएका व्यक्ति हुन् जगदिश खरेल। यो शैली यहाँहरूलाई ठिक हो जस्तो लाग्छ कि लाग्दैन? आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।